हास्य टेलिश्रृङ्खला मेरी बासाबाट माग्ने बुढाको रूपमा उदाएका केदार घिमिरे पछिल्लो डेढ दशकमा दर्शकले त्यही भूमिकाका नामबाट रुचाएर आएका छन्। टेलिफिल्म हुँदै फिल्मसम्म आइपुग्दा पनि उनी अझै त्यही लवज र नामले चिनिन्छ। समूहमा बनेको फिल्म छ एकान्त छदेखि छक्का पन्जा सिरिजसम्म आइपुग्दा दीपक राजगिरी र दिपेश निरौलाको ब्यानरमा उनी फापेको देखिन्छ। तर त्यसबाहेकको ब्यानरमा उनी खुम्चिएका छन्। उनले छक्का पन्जा बाहेक खेलेको फिल्म रामकाने पानी समेत भन्न पाएन। त्यसपछि केदारले बाहिरी ब्यानरको फिल्ममा खासै काम गरेका छैनन्। गत वर्ष मङ्सिरमा फिल्म कङ्गारुमा अनुबन्ध भएको चर्चा भए पनि अहिलेसम्म त्यसको छायाङ्कन भएको छैन। छक्का पन्जा समूहबाट उनीसँगै प्रवेश गरेका सीताराम कँडेल धुर्मुस, सन्दीप छेत्री, कुञ्जना घिमिरे सुन्तली, शिवहरि पौडेल र जितु नेपाल बाहिरिँदा निकालिँदा समेत उनी लिसो झैँ त्यही टिममा छन्। दीपक-दीपाभन्दा फरक ब्यानरबाट बनेको फिल्म नफापेका केदार अहिले जेरी अनटपमा अनुबन्ध भएका छन्। छ माया छ पक्कैसँगै सहकार्य गरेका निर्माता रोहित अधिकारी कार्यकारी निर्माता रहेको फिल्मका मुख्य अभिनेता अनमोल केसीका अलावा आँचल शर्मा, जसिता गुरुङ, सुरक्षा पन्त लगायत कलाकार हुनेछन्। रोहित अधिकारीले निर्माण गरेको यसअघि प्रदर्शनमा आएको फिल्म फर्की फर्की फ्लप भएको थियो। उनै फ्लप फिल्मको निर्माता पछि लागेका छन् अहिले केदार। छक्का पन्जा टिमभन्दा बाहिरिएको फिल्मलाई मात्र होइन कसैलाई पनि फापेको छैन। के उनलाई जेरी अनटप फाप्ला त त्यो समयले नै बताउला।